धर्म, शिक्षा र साहित्यको सङ्गम मञ्जरी.com।
नमस्कार। मञ्जरी.com युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दर्शन न्यौपाने। सदाको दिन जस्तै आज पनि केही मुक्तकहरू लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ आजका मुक्तकहरूबाट पनि तपाईहरूलाई केही मनोरञ्जन प्रदान गर्न सक्नेछु। आजका मुक्तकहरूलाई मैले केही कथात्मक बनाउने प्रयास गरिरहेको छु। सोच्दैछु कि यो कथात्मक प्रयास तपाईहरूको लागि एकदमै मन पर्नेछ। जब 16-17 वर्षको उमेर सुरु हुन्छ त्यसपछि मनले सहयात्रीको खोजी गर्न थाल्दछ। अझ विशेष गरी विपरीत लिङ्गप्रति आकर्षित हुने समय पनि हो 16-17 वर्षको उमेर। त्यति बेला लाग्न सक्छ मेरो जवान सम्हालिदिने माली खोज्दैछु। धेरैजनाको मनले भनिरहेको हुनसक्छ कि मेरो जवान सम्हालिदिने माली खोज्दैछु, मेरो जवान सम्हालिदिने माली खोज्दैछु, भरिएको सिउँदो होइन खाली खोज्दैछु। मेरो जवान सम्हालिदिने माली खोज्दैछु, भरिएको सिउँदो होइन खाली खोज्दैछु। मैले हार्दा आँसु झार्ने नयनहरू अनि मेरो जवान सम्हालिदिने माली खोज्दैछु, भरिएको सिउँदो होइन खाली खोज्दैछु। मैले हार्दा आँसु झार्ने नयनहरू अनि मेरो जितमा खुसी हुने ताली खोज्दैछु, मेरो जितमा खुसी हुने ताली खोज्दैछु। त्यो बेला मनले बिस्तारै विपरीत लिङ्गप्रति आकर्षित हुन थाल्छ, मनले सहयात्रीको खोजी गर्न थाल्छ। त्यति बेला कतै बाटोमा हिँड्दै गर्दा पनि विपरीत लिङ्गको कोही मानिस देख्दाखेरि टक्क पाइला अडिन पनि सक्छ, हैन र? हुन सक्छ कि जब नजर तिम्रो रूपमा ठोकिन पुग्यो, यस्तो पनि हुन सक्छ। जब नजर तिम्रो रूपमा ठोकिन पुग्यो, गतिशील पाइला मेरो रोकिन पुग्यो, हैन? जब नजर तिम्रो रूपमा ठोकिन पुग्यो, गतिशील पाइला मेरो रोकिन पुग्यो, मुस्कुरायो समर्थनमा ओठ खोले मैले। जब नजर तिम्रो रूपमा ठोकिन पुग्यो, गतिशील पाइला मेरो रोकिन पुग्यो, मुस्कुरायो समर्थनमा ओठ खोले मैले, अनायासै तिम्रो ओठ टोकिन पुग्यो। लाज लाग्न सक्छ, लाजले हुन सक्छ, अनायासै तिम्रो ओठ टोकिन पुग्यो। जब यसरी बाटोमा भेट भइसकेपछि एकअर्काप्रति बिस्तारै माया पलाउन थाल्छ, त्यसपछि उसलाई देख्ने बित्तिकै अथवा भनौँ उनलाई देख्ने बित्तिकै संसार जिते जस्तो लाग्न पनि सक्छ, होइन र? लाग्न सक्छ संसार जिते जस्तो लाग्छ तिमीलाई देखेपछि, संसार जिते जस्तो लाग्छ तिमीलाई देखेपछि, भोक प्यास टाढै भाग्छ तिमीलाई देखेपछि। संसार जिते जस्तो लाग्छ तिमीलाई देखेपछि, भोक प्यास टाढै भाग्छ तिमीलाई देखेपछि, गाजलेती नयन अनि नागबेली केश तिम्रो। संसार जिते जस्तो लाग्छ तिमीलाई देखेपछि, भोक प्यास टाढै भाग्छ तिमीलाई देखेपछि, गाजलेती नयन अनि नागबेली केश तिम्रो, आनन्दले सीमा नाग्छ तिमीलाई देखेपछि, आनन्दले सीमा नाग्छ तिमीलाई देखेपछि। यति मात्रै होइन, जब एकअर्कामा माया बढ्दै बढ्दै जान्छ त्यसपछि त विभिन्न खालका सपनाहरू पनि देख्न थालिन्छ। कहिले के गर्न पाए हुन्थ्यो, कहिले उनीसँगै रमाउन पाए हुन्थ्यो, कहिले उनीसँगै घुम्न पाए हुन्थ्यो भन्ने पनि होला। लाग्न सक्छ कि एक रात नङमासु झैँ झुम्न मन लाग्छ, हुन सक्छ एक रात नङमासु भई झुम्न मन लाग्छ, पिपल पाते ओठ तिम्रो चुम्न मन लाग्छ, हैन? एक रात नङमासु झैँ झुम्न मन लाग्छ, पिपल पाते ओठ तिम्रो चुम्न मन लाग्छ, मिठा मिठा बात गर्दै तिम्रो हात समाएर, यस्तो पनि सपना देख्न सक्छौँ, यो पनि कल्पना हुन सक्छ त्यो बेलामा, हैन र? एक रात नङमासु झैँ झुम्न मन लाग्छ, पिपल पाते ओठ तिम्रो चुम्न मन लाग्छ, मिठा मिठा बात गर्दै तिम्रो हात समाएर श्रीनगर वनबाटिका फुलबारी होइन, पिरतीको स्वर्णिम संसार घुम्न मन लाग्छ, पिरतीको स्वर्णिम संसार घुम्न मन लाग्छ। जब एकअर्काप्रतिको माया बिस्तारै बिस्तारै बढ्दै जान्छ, त्यसपछि यस्तो लाग्न, यस्तो खालको सपना देख्न कति बेर लाग्दैन। त्यति मात्रै होइन, हामीलाई त यस्तोसम्म लाग्छ कि उनलाई केही भयो भने अथवा उसलाई केही भयो भने म मेरो ज्यान बाजी राखेर सबै काम गर्न सक्छु, यस्तो पनि भन्न हामी पछि पर्दैनौँ, होइन र? सारा खुसी उमङ्गको बहार दिन सक्छु। हामी जब एकअर्काप्रति माया बढ्दै बढ्दै जान्छ, हामी यो पनि भन्न पछि पर्दैनौँ कि सारा खुसी उमङ्गको बहार दिन सक्छु, सारा खुसी उमङ्गको बहार दिन सक्छु, माग्छौ भने मुटु नै उपहार दिन सक्छु। सारा खुसी उमङ्गको बहार दिन सक्छु, माग्छौ भने मुटु नै उपहार दिन सक्छु। तिम्रो आयु थपिने भए मर्न गाह्रो छैन, होइन? सारा खुसी उमङ्गको बहार दिन सक्छु, माग्छौ भने मुटु नै उपहार दिन सक्छु। तिम्रो आयु थपिने भए मर्न गाह्रो छैन, जिन्दगीलाई शून्यताको आकार दिन सक्छु, जिन्दगीलाई शून्यताको आकार दिन सक्छु। माया यति गाढा बन्दै जान्छ, यस्तो हुन्छ कि यो जोडी साँच्चै मुना र मदनको हो भन्ने लाग्छ हामीलाई पनि। तर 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 हेर्नु न, यस्तो खालको माया पनि फेरि विशेष कारणले, कुनै कारणले टाढिन्छ, छुट्टिन्छ, बिग्रन्छ, भत्कन्छ। अनि त के गर्नु? अनि त्यही प्रेम जोडीहरूलाई भन्न मन लाग्छ कि मेरो जिन्दगीमा एसिड खनाएर गई, होइन? मेरो जिन्दगीमा एसिड खनाएर गई, स्वार्थी घाती बेइमानको जात जनाएर गई। समय कहाँ थियो, अहिले कस्तो आइदियो हेर्नु न, यस्तो पनि हुनसक्छ, होइन? मेरो जिन्दगीमा एसिड खनाएर गई, स्वार्थी घाती बेइमानको जात जनाएर गई, मुटु चिरा चिरा पारी पल पल तडपाएर। मेरो जिन्दगीमा एसिड खनाएर गई, स्वार्थी घाती बेइमानको जात जनाएर गई, मुटु चिरा चिरा पारी पल पल तडपाएर, बगरको माछीसरी बनाएर गई, बगरको माछीसरी बनाएर गई। यति मात्रै हो र त्यसपछि त विगतका दिनहरू, विगतका पलहरू सम्झेर तडपिरहँदा त यो पनि भन्न मन लाग्छ कि मनमुटु साट्नेहरू स्वार्थी हुँदा रहेछन्, हैन? मनमुटु साट्नेहरू स्वार्थी हुँदा रहेछन्, प्रेम जाल बाट्नेहरू स्वार्थी हुँदा रहेछन्। मनमुटु साट्नेहरू स्वार्थी हुँदा रहेछन्, प्रेम जाल बाट्नेहरू स्वार्थी हुँदा रहेछन्। मौका पाए चौका हान्छन्, कसलाई भनु साधु। मनमुटु साट्नेहरू स्वार्थी हुँदा रहेछन्, प्रेम जाल बाट्नेहरू स्वार्थी हुँदा रहेछन्। मौका पाए चौका हान्छन्, कसलाई भनु साधु। हिजो गाला चाट्नेहरू स्वार्थी हुँदा रहेछन्, हिजो गाला चाट्नेहरू स्वार्थी हुँदा रहेछन्। समय कति रमाइलो थियो, कति हरियाली थियो, तर अहिले आएर ट्याक्कै परिवर्तन भइदियो। त्यसपछि जब मायामा पागल हुन थाल्छ मान्छे, अनि भन्न सक्छ कि सबैले छलेको म पागल प्रेमी। यो पनि नहोला भन्न सकिँदैन। सबैले छलेको म पागल प्रेमी, तडपेरै चलेको म पागल प्रेमी, लड्दा लड्दै प्रेम युद्धमा। सबैले छलेको म पागल प्रेमी, तडपेरै चलेको म पागल प्रेमी, लड्दा लड्दै प्रेम युद्धमा अकस्मात ढलेको म पागल प्रेमी, अकस्मात ढलेको म पागल प्रेमी। मन पागल भए पनि बिस्तारै उमेर बढ्दै जाँदा, समय परिवर्तन हुँदै जाँदा, आफैलाई सम्हाल्दै जाँदा यस्तो लाग्न सक्छ कि माया के हो जवानी यो चढेपछि थाहा पाएँ, माया के हो जवानी यो चढेपछि थाहा पाएँ, पुतली झैँ दियो बिच डढेपछि थाहा पाएँ। यो अवस्था पनि आउन सक्छ कि माया के हो जवानी यो चढेपछि थाहा पाएँ, पुतली झैँ दियो बिच डढेपछि थाहा पाएँ। परिस्थिति समयको दासी रहेछ मान्छे आखिर। माया के हो जवानी यो चढेपछि थाहा पाएँ, पुतली झैँ दियो बिच डढेपछि थाहा पाएँ। परिस्थिति समयको दासी रहेछ मान्छे आखिर, सङ्घर्षको मैदानमा लडेपछि थाहा पाएँ, सङ्घर्षको मैदानमा लडेपछि थाहा पाएँ। वास्तवमा यस्तो हुन पनि सक्छ, परेपछि थाहा हुने हो, हुन त हामी देखेर पनि कतिपय कुरा थाहा हुन्छ, तर जसले भोग्छ उसलाई सबै पीडा थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ, होइन र? हो, जीवन के हो सुख दुःख परेपछि थाहा हुन्छ। जीवन के हो सुख दुःख परेपछि थाहा हुन्छ, 26-27 वसन्त पार गरेपछि थाहा हुन्छ, होइन र? जीवन के हो सुख दुःख परेपछि थाहा हुन्छ, 26-27 वसन्त पार गरेपछि थाहा हुन्छ। अराएको बुद्धि हुन्छ भरिएको खर्च जस्तो, थोरै समयलाई मात्रै पुग्ने, धेरै बेरलाई नहुने। कलिलो उमेर, जवानीको उमेर, जे पनि आफैले भनेको मात्रै ठिक हो भन्ने उमेर भएर होला, जब 26-27 वर्ष पार गर्छ त्यसपछि आफू पनि परिपक्व हुँदै जान्छ अनि लाग्न सक्छ जीवन के हो, जीवन के हो सुख दुःख परेपछि थाहा हुन्छ, 26-27 वसन्त पार गरेपछि थाहा हुन्छ। जीवन के हो सुख दुःख परेपछि थाहा हुन्छ, 26-27 वसन्त पार गरेपछि थाहा हुन्छ। अराएको बुद्धि हुन्छ भरिएको खर्च जस्तो, स्वर्ग के हो मात्र आफै मरेपछि थाहा हुन्छ, स्वर्ग के हो मात्र आफै मरेपछि थाहा हुन्छ, होइन र? यस्तो खालको कथा कसैको हुन पनि सक्छ, काल्पनिक हो, कसैसँग मेल खान गएमा मेरै कथा लेखेछ भन्ने सम्झनु होला। अन्त्यमा एउटा मुक्तक जुन पुरानै मुक्तक हो, मैले जहाँ पनि भनिरहेको छु, जिन्दगीलाई यदि सकारात्मक सोचले हेऱ्यौँ भने जिन्दगी एकदमै हराभरा छ, हामी त्यही अनुसार बाँच्न पनि जान्नुपर्छ, बाँच्न पनि सिक्नुपर्छ। बाँच्न जाने खुसी माने प्यार हो जिन्दगी, होइन र? बाँच्न जाने खुसी माने प्यार हो जिन्दगी, नजान्नेलाई लाग्न सक्छ भार हो जिन्दगी। बाँच्न जाने खुसी माने प्यार हो जिन्दगी, नजान्नेलाई लाग्न सक्छ भार हो जिन्दगी। आधा गिलास पानी हुँदा आधा रित्तो पनि हुन्छ, हो नि, होइन र? बाँच्न जाने खुसी माने प्यार हो जिन्दगी, नजान्नेलाई लाग्न सक्छ भार हो जिन्दगी। आधा गिलास पानी हुँदा आधा रित्तो पनि हुन्छ, जस्तो हेराइ उस्तै सोचाइ विचार हो जिन्दगी, जस्तो हेराइ उस्तै सोचाइ विचार हो जिन्दगी। सकारात्मक सोचको विकास गरौँ, जिन्दगी हराभरा छ, लकडाउनको बेला छ, सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। फेरि भेटौँ। धन्यवाद।